सचेत उपभोक्ता, जिम्मेवार उत्पादक र विक्रेता एवं सहकारी संयन्त्रको सक्रियता भए मात्र उपभोक्ताको अधिकार संरक्षण हुने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारबीच उपभोक्ता अधिकारको रक्षा र सम्वर्धनका लागि समन्वय र सहकार्यको आवश्यकता रहेको उनीहरूले बताएका थिए। विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा पश्चिम नवलपरासीको भूमैमा आयोजित अन्तरक्रिया कार्यक्रममा बोल्ने सरकारवाला पक्षहरूले उक्त कुरा बताएका हुन्। घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी र उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरुवाको संयुक्त आयोजनामा भएको उक्त कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य बैजनाथ जयसवालले स्वच्छ र प्रतिस्पर्धी बजारको निर्माण गर्दै उपभोक्ता अधिकार संरक्षणका लागि सबै पक्ष जिम्मेवार हुनुपर्ने बताउनु भएको थियो। आम उपभोक्ता, उत्पादक, विक्रेता एवं राज्यका निकायहरू जिम्मेवार भएर प्रस्तुत हुने र निरन्तर खबरदारी गर्नुपर्नेमा उहाँको जोड रहेको थियो। प्रदेश सांसद जयसवालले तिनै तहका सरकारबीच समन्वय र सहकार्य एवं भ्रष्टाचार मुक्त समाज भएमा उपभोक्ता ठगिनु नपर्ने अवस्था आउने उहाँले बताउनुभयो। सोही कार्यक्रममा बोल्दै सुनौल नगरपालिकाकी नगर प्रमुख विमला अर्यालले उपभोक्ता आफै सचेत नभएसम्म सरकारले मात्र चाहेर उपभोक्ताको अधिकार संरक्षण नहुने बताउनु भएको थियो। उहाँले सचेत उपभोक्ताले निरन्तर आवाज उठाउने र स्थानीय सरकारले स्वच्छ र प्रतिस्पर्धी बजार निर्माणका लागि थालेका अभियानलाई समाजले पनि अपनत्व ग्रहण गर्न सके आम उपभोक्ताले गुणस्तर वस्तु र सेवाको उपयोग गर्न पाउने भनाइ राख्नु भएको थियो। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय सदस्य रामजी गेवानले बजारको अवस्था, उपभोक्ताको अवस्था, मञ्चले गरेका पहल कदमी लगायतका विषयमा प्रकाश पार्दै उपभोक्ता हित संरक्षणले कानुनको फितलो कारणले बजारमा उपभोक्ताहरू ठगिँदै जाने अवस्था रहेको उहाँको भनाइ थियो। त्यस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरुवाका प्रमुख अनुप हलुवाईले खाद्य उद्योगको प्रवर्धन तथा गुणस्तरका लागि कार्यालयले गरेका कामका बारेमा उपभोक्ता ठगिने विरुद्ध कारवाही गरिरहेको समेत जानकारी गराउनु भएको थियो। उहाँले यसअघि अघिल्लो आर्थिक वर्षमा 14वटा मुद्दा दर्ता गरी कारवाही प्रक्रिया अगाडि बढाइएको समेत बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीका प्रमुख पुरुषोत्तम पौडेलले स्वच्छ र प्रतिस्पर्धी बजार निर्माणका लागि समय समयमा संयुक्त बजार अनुगमन, उपभोक्ता सचेतना लगायतका गतिविधि भइरहेको बताउनु भएको थियो। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय भैरहवाका निर्देशक कृष्णप्रसाद गौतमको अध्यक्षतामा भएको उक्त कार्यक्रममा नेपाल घरेलु तथा साना उद्योग महासंघ लुम्बिनी प्रदेश सदस्य माया खनाल, नवलपरासी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष गिरिराज पाण्डे, उपभोक्ता हित संरक्षण मञ्च जिल्ला उपाध्यक्ष भोजराज बाराकोटी, बर्दघाट उद्योग वाणिज्य सङ्घका अध्यक्ष लेखनाथ नेउपाने, सुनौल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लेखनाथ खरेल, उपभोक्ता हित संरक्षण मञ्च बर्दघाटका अध्यक्ष हुमानाथ आचार्य, रामनगर बजार विकास समितिका अध्यक्ष युवराज भूषाल, आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेशका वरिष्ठ शाखा अधिकृत गङ्गाधर पाण्डे लगायतले बोल्दै बिना दर्ता सञ्चालनमा रहेका व्यवसायहरूलाई कानुनको दायरामा ल्याउन जोड दिनुभएको थियो भने घरेलु तथा साना उद्योग कार्यालय परासीका उद्यम विकास सहजकर्ता मनोज चौधरीले सहजीकरणमा सहयोग गर्नुभएको थियो।